अब आयो कुरो के को, टिप्पणी भनेको के हो? जिल्ला प्रशासन कार्यालय काठमाडौँमा रिक्त रहेको हलुका सवारी चालक हसचा पदमा करारमा कर्मचारी नियुक्त गर्न उठाइने टिप्पणीको पूर्ण नमुना तयार गर्नुहोस् भन्ने छ। अब हेर्नुहोस् है, टिप्पणी भनेको के हो त तपाईहरुलाई थाहै छ। टिप्पणी भनेको के हो? कुनै महत्त्वपूर्ण विषयमा निर्णय गर्नुपर्दा प्रचलित कानुनको आधारमा आफ्नो राय सहित निर्णय गर्ने अधिकारी समक्ष पेश गर्न तयार गरिएको लिखित दस्तावेजलाई के भनिन्छ? टिप्पणी भनी हो। यो सामूहिक निर्णय निर्माणको आधारको रूपमा रहने गर्दछ हो। अर्को बुलेटमा के भन्न सक्नुहुन्छ? प्रचलित कानुनमा हेरफेर गर्न, नीतिगत अस्पष्टता हटाउन हो, अनि चाहिँ जोखिम साझेदारी गर्नका लागि टिप्पणी उठाइने गरिन्छ हो। नयाँ निर्णय गर्न हो, महत्त्वपूर्ण विषयमा चाहिँ साझा धारणा बनाउन चाहिँ के गरिन्छ? टिप्पणी उठाइन्छ भनेर भन्न सक्नुहुन्छ। दुई तीनवटा बुलेट यसलाई भन्दाखेरि हुन्छ। परिचय त त्यति भयो। अब जुन मैले यो भनेको छु नि, ल के हलुका पदमा करारमा कर्मचारी नियुक्ति सम्बन्धमा टिप्पणीको नमुना हो। अनि टिप्पणीको पूर्ण नमुना भने है नि, पूर्ण नमुना पनि त लेख्नु पर्यो नि, टक्क यो गर्नुहोस् हो। अब यहाँ कार्यालयको नाम लेख्नुपर्छ सबभन्दा पहिले है। यो मैले भनिदिन्छु सरसर्ती। सुरुमा के हुन्छ? ल यहाँ माथि के हुन्छ? नेपाल सरकार गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ हो। यस्तो छ। माथि कार्यालयको के हुन्छ? नाम हुन्छ, हुन्छ कि हुँदैन? ल त्यसपछि यहाँ के हुन्छ? टिप्पणी सङ्ख्या, यतातिर मिति लेख्दा नि हुन्छ, नत्र मिति नलेख्दा नि हुन्छ। यहाँ चाहिँ विषय करारमा हलुका सवारी चालक नियुक्ति सम्बन्धमा भनेर यसरी तपाईहरुले विषय लेख्न सक्नुहुन्छ हो। त्यसको मुनि है टिप्पणी सङ्ख्याको जस मुनि बिचमा लेख्ने है विषय, फेरि यहाँ लेख्ने हो, ठिक छ नि। विषय अलिकति यहाँ लेख्ने हो, विषय भनेर यो लेख्ने हो, ठिक छ, सकिन्छ। यति बुझ्नुभयो, यति बुझ्नुभयो भने अगाडि बढेँ म, यो हट्छ क्या फेरि, त्यही भएर, ठिक छ नि। यति बुझ्नुभयो है, यति बुझ्यो कि। अब के गर्नुपर्छ त है? अब यसलाई हटाएँ है साथीहरू मैले, ल हटाएँ, यसलाई अलिकति माथि गर्छु मैले, फेरि धेरै माथि त पुग्न नि पुगिन्न। ल त्यति भइसकेपछि अब के गर्छौँ हामी? अब टिप्पणीलाई उठाउँ। अब सबभन्दा तल रहेको, ल मानौँ प्रशासनमा चाहिँ शाखा अधिकृत के छ तपाईँको, प्रशासन शाखाको प्रमुख छ र उसले चाहिँ टिप्पणी उठायो, श्रीमान है, तीन तहको हुन्छ प्रायः, श्रीमान भन्छ उसले हो, श्रीमान हो। ल श्रीमान, यस कार्यालयमा एकजना हलुका सवारी चालकको पद रिक्त रहेको हुँदा कार्यालयको दैनिक प्रशासनिक दैनिक काम कारवाही भनिदिउँ न, प्रशासनिक दैनिक काम कारवाहीमा समेत असर परेको र काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 16 निवासी ल तुलाराम श्रेष्ठ हो, तुलाराम श्रेष्ठबाट उक्त पदमा नियुक्ति गरिपाउँ भनी आवश्यक कागजात सहित है, 8 नम्बरमा सोधेको छ त्यही भएर अलिक बढी लेख्दैछु है मैले, आवश्यक कागजात सहित निवेदन पेश हुन आएको छ। ल एउटै हो। त्यसपछि दोस्रोमा के लेखौँ भन्दाखेरि यस कार्यालयमा विगतमा पनि यस्ता पदहरूमा करारमा कर्मचारी नियुक्ति गरी कामकाज गर्न खटाउने प्रचलन रहेको हो। त्यसपछि अर्को बुलेटमा सार्वजनिक खरिद ऐन 2063 लगायतका ऐनहरूमा समेत सहायक स्तरीय प्राविधिक पदहरूमा करारमा कर्मचारी नियुक्त गरी कामकाज गराउन सकिने व्यवस्था रहेकोले निज निवेदकलाई सेवा करारमा नियुक्ति गरी कामकाज गराउन मनासिबदेखि निर्णयार्थ पेश गर्दछु भनेर तपाईहरुले लेख्नुहोस् हो। ल मानौ कसले उठायो यो सुदृढीकरण अर्थ भइपरि शब्दको अर्थ के हो? सुदृढीकरण भनेको सुधार गर्नु, इम्प्रुभ गर्नु। अख्तियार भनेको अधिकार जस्तो हुन्छ है, अख्तियार भनेको अथोरिटी जस्तो हुन्छ। भइपरि भनेको अचानक आइपर्ने हो। ल, एनटिसी फोर्थ लेभलको साथीहरूको प्रवेश पत्र आयो कि आएन भनेर सोधिरहनु भएको छ। साथीहरू यो आयो कि आएन तपाईँहरूलाई के छ कमेन्ट गर्नुहोस् ल। आएन भन्नुभएको छ एकजनाले। ल अब हेर्नुहोस् है, यति कुरामा तपाईँहरूले ध्यान दिनु पर्यो। यसरी तपाईँहरूले तिनवटा उसमा लेख्दा हुन्छ। पहिलोमा के समस्या र विषयलाई के गर्ने, उ गर्ने, मतलब अलिकति व्याख्या गर्ने। लाइक यस कार्यालयमा एकजना हलुका सवारी चालकको पद है, चालकको पद रिक्त रहेको हुँदा कार्यालयको दैनिक काम कार्यमा समेत असर परेको र काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 16 निवासी तुलाराम श्रेष्ठबाट उक्त पदमा नियुक्ति गरी पाऊँ भनी आवश्यक कागजात सहित निवेदन पेश हुन आएको भनेर भन्यो। त्यसपछि यस कार्यालयमा विगतमा पनि त्यस्ता निर्णयहरू हुने गरेका छन् भने सोको पनि जानकारी गराउने भन्छ क्या उसमा टिप्पणीमा। सो यस कार्यालयमा विगतमा पनि यस्ता पदहरूमा करारमा कर्मचारी नियुक्ति गरी कामकाज गर्न खटाउने प्रचलन रहेको भनेर भने, त्यो भनेको विगतका निर्णयहरूबारे जानकारी गराएको। त्यसपछि अर्को है, अर्को अब कानुन त्यससँग सम्बन्धित कुनै प्रचलित कानुनी व्यवस्था भए त्यो पनि खुलाउने भन्छ क्या। अब सार्वजनिक खरिद ऐन 2063 लगायतका ऐनहरूमा समेत सहायक स्तरीय भनेको पाँचौँ भन्दा तलका है, सहायक स्तरीय प्राविधिक पदहरूमा है, पदहरूमा करारमा कर्मचारी नियुक्त गरी कामकाज गराउन सकिने व्यवस्था रहेकोले निज निवेदकलाई सेवा करारमा नियुक्ति गरी कामकाज गराउन मनासिबदेखि निर्णयार्थ पेश गर्दछु भनेर भने। यो चाहिँ टिप्पणी उठाउने मान्छे हो है यो। अब उसले यहीँनिर के गर्छ भन्दाखेरि यहीँनिर सिग्नेचर गर्छ हो। ल सिग्नेचर गर्छ, मिति लेख्छ 2082 02 महिना, आज कति गते 27 हो नि हैन, कि 28 हो, 28 हो, 28 हो। अब यहाँनिर आफ्नो नाम लेख्छ, ल के छ रमेश धिताल हो, रमेश धिताल। अनि यहाँनिर आफ्नो पद लेख्छ उसले, मानौ उस के हो शाखा अधिकृत हो, सा हो भनेर लेख्छ, ठिक छ। ओके, तयार गर्नेको नाम गुड, वर्षा थापाजीले लेखिसक्नु भएको छ तयार गर्नेको नाम हो, यस्तो गर्छ है। ल अब यसपछि अब यहाँ सिधो यो फटाफट गर्नु है, यसलाई हटाउँदैछु मैले, अब हटाउँदैछु। अब यहाँनिर टिप्पणी सकियो भने यतैबाट अर्कोले उठाउँछ है, फेरि यहाँ खाली ठाउँ छोड्दैन, यतैबाट उठाउँछ, ठिक छ। लेखियो यो कि स्क्रिनसट लिनु, धेरै लेख्नु पर्दैन, बुझ्ने हो क्या यो भाषा त आफ्नो लेख्ने हो, त्यसपछि मैले लेखेको लेख्नुपर्छ भन्ने छैन। ल ठिक छ। अर्थात् यहाँनिर तपाईँहरू के लेख्न सक्नुहुन्छ, हस्ताक्षर, मिति, नाम थर र पद लेख्न सक्नुहुन्छ है। हस्ताक्षर, मिति, नाम थर र पद लेख्न सक्नुहुन्छ, यस्तो नगरेर हो। ओके, ल मैले यसलाई हटाएँ है, हटाइदिउँ, ल हटाएँ है मैले। ओके, अब त्यसपछि अर्कोले त्यसको जस मुनिबाट के भन्छ फेरि, श्रीमान माथि उल्लेखित बेहोरा अर्थात् शाखा अधिकृतज्यूबाट प्रस्तुत भएको भनेर भन्छ, माथि उल्लेखित बेहोरा मनासिबदेखि स्वीकृतिका लागि पेश भनेर मात्रै लेखिदिन सक्छ, अर्थात् पेश गरेको छु भनेर पनि लेखिदिन सक्छ हो, गरेको छु, ठिक छ। अब यहाँनिर उसले पनि के गर्छ, यस्तो गरेर यहाँनिर के गर्छ, सिग्नेचर गर्छ हो। सिग्नेचर गरेर लेख्छ मिति 2082 2 महिना मानौ 28 गते नै उसले हो गर्यो। अनि यहाँनिर आफ्नो नाम लेख्छ दिनेश गौतम हो। ल यो चाहिँ के हो, उपसचिव अर्थात् सप्रजिय लेखिदिन सक्छ है उसले। ल त्यसपछि अब यता त अब श्रीमान श्रीमान भन्नुहुन्न, अब चाहिँ अब भनेको कार्यालय प्रमुखमा जान्छ, सिडिएकोमा जान्छ। सिडिएले के भनिदिन्छ भन्दाखेरि ल निवेदक डट डटलाई के नाम थियो अरे बिर्सेँ मैले, तुला श्रेष्ठ हो के, श्रेष्ठलाई नियुक्ति दिई कामकाज गराउन सदर स्वीकृत भनेर भनिदिन सक्नुहुन्छ भनेर यहाँ आफ्नो सिग्नेचर गर्नुहुन्छ उहाँले पनि हो। के प्रजिय होइन, नाम हुन्छ है कमल प्रसाई प्रजिय भनेर लेखिदिनुहुन्छ। ल अनि चाहिँ प्रशासन शाखामा जान्छ, नियुक्ति पत्र बन्छ, अर्को अर्को हुन्छ, अर्को अर्को कमल भुषाल ल हुन्छ, त्यो लेख्दा हुन्छ, ठिक छ। यो नमुना ठिक छ। सर तयार गर्नेको नाम बायाँ साइडमा हुन्छ सर, दायाँमा होइन भन्नुभएको छ। कसले भने बायाँ साइडमा हुन्छ? जहाँनिर सकियो त्यहीँनिर सिग्नेचर गर्छ, जहाँनिर सकियो त्यहीँनिर सिग्नेचर गर्छ है। हामीले उठाउने प्रशासनबाट उठाउने टिप्पणीमा हामीले त्यही गर्छौँ के अरे। ल ठिक छ नि। टिप्पणी उठाउनेको नाम त्यस्तो यस्तो छ, अब कुनै कार्यालयमा त्यो उठाउनेको नाम भनेर लेख्छन्, हजुरले भने ठिकै हो, त्यो बायाँतिर नि लेख्ने चलन छ, तर हाम्रोमा त हामीले उठाउने टिप्पणीमा त मैले धेरै टिप्पणी उठाएको छु, जहाँनिर सकियो त्यहाँनिर सिग्नेचर गरिन्छ क्या फेरि है। ल यति बुझ्नुहोस्, यति कुरा बुझ्नुहोस् है, ठिक छ नि। ल अब केही सोध्नु छ यसमा भने सोध्नुहोस् है। ओके, हटाएँ है यसलाई मैले, ल यो हट्यो। अब टिप्पणीको सकियो। अब कुरा आयो के को, दूरसञ्चार कम्पनी लिमिटेडको विकास क्रमको संक्षेपमा चर्चा गर्नुहोस् भन्ने थियो। अब यो त हजुरहरूले हेर्ने हो, 1973मा भनेर लेखेको छु, 1970मा भन्नु पर्यो है यहाँनिर तपाईँहरूले।